टी20 महिला अन्तर्राष्ट्रिय सिरिज नेपाल लगातार चौथो खेलमा पनि पराजित। नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो न्युज 20 नेपालमा। यस्तै यस्तै क्रिकेटका सम्पूर्ण ब्रेकिङ न्युज र ताजा अपडेटहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर जोडिनुहोला। महिला अन्तर्राष्ट्रिय टी20 त्रिकोणात्मक सिरिजमा नेपाल लगातार चौथो खेलमा पनि पराजित भएको छ। मंगलबार किर्तिपुर स्थित त्रिवी मैदानमा नेपालमाथि थाइल्यान्डले 5 रनको रोमाञ्चक जित निकाल्न सफल भएको छ। यसअघि नेपालले नेदरल्यान्ड्सका दुवै खेल तथा थाइल्यान्ड विरुद्धको पहिलो खेल गुमाएको थियो। किर्तिपुर मैदानमा मंगलबार थाइल्यान्डले दिएको 107 रनको सामान्य लक्ष्य पछ्याएर पनि नेपालले 8 विकेटको क्षतिमा 101 रन मात्र जोड्न सकेको छ। फिनिसिङमा चुकेको नेपालकी कविता जोशी 19औं ओभरको अन्तिम बलमा 24 रनमा आउट हुन पुगेकी थिइन्। उनले 20 बलमा 3 चौका र 1 छक्का प्रहार पनि गरेकी छन्। अन्तिम ओभरमा नेपाललाई जितका लागि 15 रन चाहिएको थियो, जसमा पहिलो बलमै अलिसा यादव 0मा रन आउट हुन पुगिन्। त्यसपछि पाँचौं बलमा कुनै बाउन्ड्री प्रहार गर्न नसकेको नेपालका लागि अन्तिम बलमा रोमा थापाले चौका प्रहार गरे पनि जितका लागि पर्याप्त रन भने हुन सकेन। रोमाले 19 बलमा 2 चौका प्रहार गर्दै 19 रन जोडेकी हुन्। नेपालका लागि सुरुवाती 4 ब्याटरले दोहोरो अङ्कमा भने रन जोड्न सकेनन्। त्यसपछि पूजा महतो 18 रन र रुबिना छेत्रीले 26 रन जोडेर नेपालको आशा बढाएकी थिइन्। बलिङमा थाइल्यान्डका लागि पुथावाङले 4 विकेट लिन सफल भएकी छन्। त्यसपछि टस जितेर पहिले ब्याटिङ गरेको थाइल्यान्डले 6 विकेटको क्षतिमा 106 रन जोडेको हो। थाइल्यान्डका लागि पुथावाङले not out 25 run र सुथिरुवाङले 27 रन जोडेका हुन्। दुई बीच 50 रनको साझेदारी भएपछि थाइल्यान्डले 100 रन खटाएको हो। नेपालले थाइल्यान्डको 12 ओभरभित्र 6 विकेट लिएको थियो भने थाइल्यान्डको 56 रन जोडेको थियो। नेपालका लागि मनिषा उपाध्यायले 3 विकेट लिएकी थिइन्। उनले 4 ओभरमा 1 मेडन राख्दा 18 रन दिइन्। डेब्यू खेलाडी रचना चौधरीले 1 विकेट लिँदा पूजा महतोले पनि 1 विकेट हात पार्न सफल भएकी छिन्। अब सिरिजमा नेपालले भोलि नेदरल्यान्ड्स र शुक्रबार थाइल्यान्डसँग खेल्ने भएको छ। दुवै जित हात पारे मात्र नेपाल फाइनल सम्भावना हुनेछ। त्यसका लागि नेदरल्यान्ड्सले एक खेल हार्नुपर्ने हुन्छ।